सम्पूर्ण मित्रहरूमा नमस्कार। आज हामी शैली विज्ञानको सामान्य परिचय लिनेछौँ। साहित्यको समालोचनाको क्षेत्रमा एकदमै प्रयोग भइरहने शैली शब्दलाई पहिला हामी यसको कहाँबाट कसरी यो शब्द बन्न आयो भन्ने चर्चा गरौँ। ल्याटिनको स्टाइलिस, ग्रिसेली भाषाको स्टाइलस, अङ्ग्रेजी भाषाको स्टाइल र संस्कृत भाषाको शैली, यी सबैको अर्थ एकै बुझिन्छ। र शैली भनेको कुनै रचनाकारको विशिष्ट रचना प्रवाह पनि हो। उसले कुन ढङ्गले कुन तरिकाले रचना गर्दैछ त्यसलाई पनि शैली भनिन्छ। सामान्य बोलीचालीको भाषाभन्दा केही विशेष ढङ्गबाट भाषालाई खेलाउँदाखेरिमा साहित्यको सिर्जना हुन्छ र त्यस्तो किसिमको विशिष्ट शैलीको निर्माण नै शैली विज्ञानले अध्ययन गर्छ। शैली व्यक्तिपछि, सर्जकपछि नै उसका प्रतिभा अनुसार आकर्षक, अनाकर्षक, प्रभावकारी, अप्रभावकारी हुने गर्छ। यसरी हामी शैलीलाई एउटा कुनै सर्जकको सिर्जना गर्ने प्रकार वा अभिव्यक्तिको तरिका हो भन्न सक्दछौँ। यसले साहित्यिक कृतिमा प्रयोग भएका अनेक थरीका भाषाहरूको अध्ययन र विश्लेषण गर्छ र त्यसमा रहेको शैली तत्त्वको व्यवस्थित रूपमा वर्णन र विश्लेषण गर्न रुचि राख्छ। यो एक समालोचना पद्धति हो। यसले भाषा विज्ञानका चिन्ह, प्रतीकहरू र त्यसैगरी रचनाकार र पाठकबीचको सम्बन्धलाई समेत अध्ययन गर्ने गर्दछ। साहित्यिक सिर्जनामा प्रयोग गरिएका विभिन्न प्रकृतिका भाषाहरूको भाषावैज्ञानिक तवरबाट अध्ययन गर्ने, वर्णन र विश्लेषण गर्ने र कृतिको वस्तुगत मूल्य निर्धारण गर्ने काम शैलीविज्ञान समालोचनाले गर्दछ। हुन त यो पूर्वीय साहित्य परम्परामा रीतिवाद र अलङ्कारवादसँग मिल्दोजुल्दो छ, तर यसलाई फैलाउने काम र विकास गर्ने काम पाश्चात्य समालोचना परम्पराले गरेको छ। यसले कृतिमा प्रयोग गरिएको भाषाको अवस्था, सौन्दर्यको विचलन, पदावली, अनुच्छेद, शब्दका बहुल अर्थहरू के के छन् र कस्ता कस्ता अर्थहरू हुन सक्छन् भन्ने किसिमका आर्थिक विचलनहरूलाई समेत पनि अध्ययन गर्ने गर्दछ। त्यसैले यसलाई भाषा विज्ञान र साहित्यशास्त्रको एउटा मिलन बिन्दुको रूपमा पनि व्याख्या गर्ने गरिन्छ। शैली विज्ञानलाई भाषिक शैली विज्ञान र साहित्यिक शैली विज्ञान गरी दुई भागमा बाँडिएको पाइन्छ। भाषिक शैली विज्ञानलाई प्रायोगिक भाषा विज्ञानको एउटा शाखाको रूपमा हेर्ने र साहित्यिक शैली विज्ञानलाई चाहिँ एउटा स्वतन्त्र विज्ञानको रूपमा हेर्ने चलन पाइन्छ। साहित्यिक समालोचनाको क्षेत्रमा शैली वैज्ञानिक समालोचना नवीन परम्परा हो। यसले साहित्यिक कृतिलाई र साहित्यिक कृतिको शैलीलाई पारम्परिक हिसाबले नहेरिकन पुरानो परम्पराका सम्पूर्ण पक्षलाई व्यवस्था गरी त्यसभित्रका शब्दहरूको व्यवस्थितता र शाब्दिक कला र एकअर्काबीचको सम्बन्धलाई हेर्ने गर्दछ। पूर्वमा भरतमुनिदेखि नै यसको चिन्तनको सुरु भएको पाइन्छ भने पश्चिममा प्लेटो, अरिस्टोटलदेखि नै शैलीको चिन्तन सुरु भएको देखिन्छ। तर समालोचनाको क्षेत्रमा शैली विज्ञानको प्रारम्भिक विकास भने अर्थविज्ञानको अध्ययनसँगै 20औं शताब्दीमा भएको मानिन्छ। परम्परागत भाषा विज्ञानले साहित्यको भाषा अथवा काव्यिक भाषालाई त्यति वास्ता गरेको पाइँदैन। जब आधुनिक भाषा विज्ञानले साहित्य र काव्यको विशिष्ट भाषालाई पनि एउटा भाषाको प्रकार मानेपछि त्यसको व्याख्या, विश्लेषण, अध्ययन गर्नको निमित्त शैली विज्ञानको सुरुवात भएको मानिन्छ। र यिनका सुरुवातकर्ता, शैली विज्ञानका सुरुवातकर्ता भाषा वैज्ञानिक फर्डिनान्ड डी सस्युर हुन्। उनी र उनकै शिष्य चार्ल्स बेलीको भाषा वैज्ञानिक विभिन्न किसिमका कार्यहरूबाट अहिले शैली विज्ञानको एउटा नयाँ धारा चलनमा आएको हो।
20औं शताब्दीका सुरुका दशकहरू, दोस्रो, तेस्रो, चौथो दशकहरू शैली विज्ञानको पृष्ठभूमि निर्माणमा खर्चिएको पाइन्छ भने उत्तरार्धका दशकहरूमा शैली विज्ञान समालोचना सिद्धान्त र प्रयोग दुवै पक्षमा फस्टाउँदै आएको देखिन्छ। यसले ध्वनि, रूप र वाक्य व्याकरणसम्मका भाषिक शैलीको अध्ययन गर्न रुचि राख्छ। शैलीविज्ञान समालोचना अथवा शैली विज्ञानलाई प्रयोगात्मक भाषा विज्ञानको हाँगो मानिँदै आएको भए तापनि बिस्तार बिस्तारै यो एउटा स्वतन्त्र विधाको रूपमा विकसित हुँदै आएको देखिन्छ। भाषावैज्ञानिक मोहनराज शर्मा भन्छन्, शैली विज्ञानले एउटा स्वतन्त्र विज्ञानको रूप अब त प्राप्त गरिसकेको छ। आउनुहोस् यसका केही मुख्य विशेषताहरू अथवा भनौँ मान्यताहरू अथवा प्रवृत्तिहरूमा हामी थोरै बेर अल्मलियौँ। यो समालोचनाले भाषाको विचलनगत अध्ययनमा बढी जोड दिन्छ। यसले अन्य कलाको नभएर भाषिक माध्यमबाट अभिव्यक्त जो कला साहित्य सिर्जना छ, मौखिक वा लिखित, यस्ता किसिमका भाषिक कलाको मात्रै अध्ययन विश्लेषण गर्छ। सिङ्गो कृतिलाई एउटा सङ्कथन मानेर त्यसकै विश्लेषण र व्याख्या गर्छ। मानव भाषालाई काव्य भाषा र व्यक्ति भाषाका रूपमा व्याख्या गर्दै यसले व्यक्ति भाषाको मतलब नराखी काव्य भाषाको प्रयोगलाई साहित्यिकता मान्दछ र त्यसकै अध्ययन र विश्लेषण गर्छ। त्यसरी विश्लेषण गर्दाखेरि कुनै पनि कृतिको शैलीका माध्यमबाट गहिरो विश्लेषण गर्छ। यसले साहित्यलाई चिन्ह र विभिन्न प्रतीकहरूको प्रयोग हो भन्ने कुरा स्वीकार्छ, तर त्यो प्रयोग सामान्य भाषाको भन्दा फरक हुनुपर्ने कुरामा पनि जोड दिन्छ। भाषासँग जोडिएको सिद्धान्त र पद्धति भएको हुनाले शैली विज्ञानले साहित्यलाई भाषिक कला र साहित्यिक कृतिलाई भाषिक प्रतीक मान्दछ र भाषा विज्ञानमा भएका विभिन्न किसिमका प्रविधि र उपकरणहरूको माध्यमबाट साहित्यभित्र प्रयोग गरिएको भाषाको व्याख्या र विश्लेषण गर्ने काम गर्दछ। कृतिमा दिइएको पाठ ज्ञात हुन्छ अथवा मूर्त हुन्छ र त्यो ज्ञात र मूर्त पाठबाट कुनै अज्ञात र अमूर्त अर्थको खोजी गर्ने काम पनि शैली विज्ञानले गर्दछ। यसले हरेक कृतिलाई एउटा स्वतन्त्र, स्वायत्त र स्वनिष्ठ संरचना मान्दछ र कृतिको विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा, समीक्षा गर्दा तत्कालीन समाज, इतिहास, दर्शन, विचार, धर्म, संस्कृति, जाति, लिङ्ग, परम्परा, परिवेश इत्यादिको भन्दा पनि केवल त्यसमा प्रयोग गरिएको भाषाको विशिष्टतालाई मात्र आधार मान्दछ। यसले कृतिभित्रको अन्तर्वस्तुलाई भन्दा त्यहाँका भाषिक रूपलाई जोड दिने भएकोले पूर्वीय समालोचनाको अलङ्कारवाद र रीतिवादको यो नजिक मानिन्छ र भाषाको प्रयोगभित्रको वैज्ञानिकता खोज्ने भएको हुनाले शैली विज्ञानपरक समालोचनालाई वैज्ञानिक समालोचनाको पनि नाम दिइएको पाइन्छ। साहित्यमा वस्तुको रूपमा पाइने तथ्याङ्क भनेकै पाठ हो र पाठभित्र पाइने वस्तु भनेको भाषा हो र त्यही वस्तुको अध्ययन गर्ने हुनाले यसलाई वस्तुवादी समालोचना पनि भनिन्छ। अब हामी यसका केही शक्ति र सीमाहरू हेरौँ। शैली विज्ञान, भाषा विज्ञान र साहित्यशास्त्रीय समालोचनाको मिलनबिन्दु छ। यो यसको एउटा शक्ति हो। स्वायत्त जस्तो देखिए पनि वर्णनात्मक भाषा विज्ञानलाई मुख्य स्रोत मानेकोले यो भाषा विज्ञानकै अनुयायीको रूपमा देखिन्छ। यसले भाषाको विशिष्ट पक्षलाई मात्र जोड दिने भएको हुनाले काव्यकृतिको ऐतिहासिक र आन्तरिक सौन्दर्यलाई मुख्य ठान्दैन, गौण ठान्दछ। यो चाहिँ यसको सीमा हो। यसले गर्दा काव्यको महत्त्वपूर्ण पक्ष ओझेलमा परेको हुन्छ र सामाजिक र वैचारिक हिसाबले सफल र पूर्ण मानिएका काव्यकृतिहरू यसको विश्लेषणमा आउँदैनन्। यसले त्यस्तो काव्यकृतिको विश्लेषणमा प्रभावकारी भूमिका खेल्न सक्दैन। विशेष गरी मनोवैज्ञानिक चिन्तन र मार्क्सवादी धाराका जुन रचनाहरू छन् त्यसको लोकप्रियता र प्रभावकारिता यो पद्धतिबाट देखिँदैन, फिक्का बन्दछ। त्यस्ता कृतिहरूलाई शैलीविज्ञान समालोचनाले उचित न्याय दिन सक्दैन भन्ने विभिन्न समालोचकहरूको भनाइ छ। यो पनि सीमा भयो। र के पनि भनिन्छ भने कुनै पनि कृतिको भित्री तत्त्व र महत्त्व खोतल्न शैली वैज्ञानिक समालोचना जहिले पनि पछाडि नै परिरहन्छ। यो मान्यता पनि समालोचकहरूको छँदैछ। भाषा पक्षलाई मात्रै यसले प्राथमिकता दिने भएकोले साहित्यका अरू पक्षहरू जस्तै प्रतीक, कथावस्तु, चरित्र, पात्र, बिम्ब इत्यादि तत्त्वहरूको मनोविज्ञानका पक्षमा त्यति व्याख्या र विश्लेषण यसले गर्दैन। यसको अध्ययन, यसको विश्लेषण समाज निरपेक्ष हुन्छ, तर कृति जहिले पनि समाज सापेक्ष हुन्छ। त्यसकारण शैली विज्ञानको मात्रै विश्लेषण र व्याख्या अपुरो हुन्छ भन्ने पनि समालोचकहरूको तर्क छ। काव्यकृतिको रसात्मक अनुभूतिलाई यसले व्यवस्था गर्छ, केवल भाषिक शुष्क अनुभूतिलाई मात्रै फेला पार्छ। बस यो पनि यसको सीमा हो। हस्त मित्रहरू, धन्यवाद।